साथीहरू, हाम्रो मङ्गोलियन समुदायमा चाहिँ प्राय मान्छेहरूले छेत्री बाहुन चोर हुन्छन्, फटा हुन्छन्, यिनीहरूको विश्वास गर्न हुँदैन भनिरहेको हुन्छ क्या, जुन चाहिँ एकदमै गलत हो। म चाहिँ के भन्छु भने सबै मङ्गोलियनहरू सच्चा इमान्दार हुँदैनन्, सबै छेत्री बाहुनहरू चोर फटा हुँदैनन्। यसको बुलन्द उदाहरण हो उहाँ हाम्रो आर्मी चिफ अशोक राज सिग्देलज्यू, जो चाहिँ आर्यन समुदायबाट हुनुहुन्छ। अहिलेको यो विषम परिस्थितिमा उहाँले चाहेको भए, स्वार्थी भएको भए सत्ता र शक्तिलाई मुठीमा पारेर धेरै फाइदा लुट्न सक्थ्यो क्या। खुसीको कुरो उहाँले त्यसो गर्नु भएन क्या। देश र जनताको लागि भनेर, देशमा शान्ति स्थापना गर्नको लागि भनेर उहाँले संसद विघटन गरेर प्रधानमन्त्री छान्नुभयो क्या। उहाँको यो सम्माननीय कामको लागि हामी एकदम अप्रिसिएट गर्छौँ, हामी एकदम सम्मान गर्छौँ। हामी लगायत हाम्रो भावी सन्ततिहरूले तपाईँलाई कहिले पनि बिर्सिने छैन क्या। तपाईँ जस्तो नेपाल आर्मीको चिफ नेपाल आमाको कोखबाट अब नजन्मिने पनि सक्छ क्या। त्यही भएर तपाईँलाई हामी सबैको तर्फबाट एकदमै सम्मान छ, मनैदेखि सल्युट। जय नेपाल।